यो जनताले बुझ्न चाहिँ जरुरी छ कि बालेनलाई काम गर्नबाट रोक्न खोज्दैछ भ्रष्ट बिचौलिया दक्षिणपन्थी यथास्थितिवादी प्रतिक्रान्तिहरू कार्यहरूले रोक्न खोजिराखेको छन्। यो यिनीहरू डिक्टेटरसिप र के भन्छन्, डिक्टेटरसिप के हो यिनीहरूलाई एकचोटि देखाइदिनुपर्छ। यिनीहरूले देखाएको छैन। अहिलेको सरकारले गलत काम गरेको छैन, भ्रष्टाचारीहरूलाई यसले प्रश्रय दिएको छैन, होइन, यसले भ्रष्टाचार गरेको छैन। बालेन नैतिकतामा अडिएका छन्, बालेनले भ्रष्टाचार गर्दैनन्। त्यो मान्छे इमान्दार भइन्जेल त्यो मान्छेका विरुद्धमा यो देश लागिरहन्छ। बिचौलिया दलाल भ्रष्टहरू एउटा इमान्दार मान्छेलाई माथि राखेर बस्न सक्दैनन्, लामो समयसम्म बस्न सक्दैनन्, किनभने त्यो भनेको चाहिँ खतरा हो। यिनीहरूलाई इमान्दार मान्छे राखेर बस्नु खतरा हो। त्यो कारणले गर्दा शेरबहादुर देउबा र आरजु देउबा दुइटैलाई सिधै एयरपोर्टबाट समाएर हिरासतमा हाल्नुपर्छ र अनुसन्धान गर्नुपर्छ। तर दुःखको कुरा के छ भने भ्रष्ट न्यायाधीशहरू यिनीहरूले नै राखेका कारिन्दाहरूको माहौल छ अदालतभित्र। त्यो कारणले गर्दाखेरि यिनीहरू छुट्छन् उसै रात। अब यहाँ समस्या छ फेरि दुर्गा प्रसाद। अब देशमा अहिले के गर्न खोजिँदैछ भने यो काङ्ग्रेस यो पार्टी रासपालाई फुटाउने कसरी हुन्छ? रासपा फुटाउने, रासपा फुटाउन को को मतियारको रूपमा प्रयोग हुन्छन् तिनीहरूलाई प्रयोग गर्ने। यदि त्यो पार्टी कथम कदाचित फुट्यो भने दुईटा कुरा हुनसक्छ। एक, बालेन शाहले सिधै नयाँ चुनावको घोषणा गर्न सक्छन्, होइन? किन गर्न सक्छन् भने दुईटै बहुमतको सरकार।
एभरेस्ट नेपालको विशेष संवादमा आज हामीसँग बहस संवाद गर्नको लागि राजनैतिक विश्लेषक पुण्य प्रसाई हुनुहुन्छ। कार्यक्रममा हार्दिक स्वागत छ पुण्यज्यू।
नमस्ते, धन्यवाद।
प्रधानमन्त्री बालेन शाहको स्ट्याटसबाट दुई किसिमको आशंका गरिएको छ। एक त उहाँले कहिलेकाहीँ एक्लै लड्नुपर्छ, यो पहिलोचोटि होइन, केही समय लाग्छ, सही समय आउनलाई ढिला होला तर गलत हुँदैन, नआत्तिनुहोस्, सुनेको र देखेको भन्दा वास्तविकता कहिलेकाहीँ फरक हुन सक्छ भन्दाखेरिमा कतै रासपाभित्र सरकारभित्र बालेन शाह एक्लै हुँदै जानुभएको त होइन भन्ने खालका आशंकाहरू पनि पैदा भएका छन्। किनभने उहाँले कहिलेकाहीँ एक्लै लड्नुपर्छ, यो पहिलोचोटि होइन भन्नुभएको छ। यो स्ट्याटसलाई यहाँले कसरी हेर्नुहुन्छ प्रधानमन्त्री बालेन शाहको?
यो अलिकति सबैले घेरिरहेका छन् प्रधानमन्त्रीलाई भन्ने कुराको उहाँले छनक पनि दिनुभएको जस्तो लाग्छ, होइन? सहज रूपमा मलाई काम गर्न दिइराखेको छैन। नागरिकहरूलाई बुझाउन खोज्नु भएको छ उहाँले कि जुन रूपमा तपाईँहरूले अपेक्षा गर्नुभएको थियो त्यो रूपमा मलाई अगाडि बढ्न दिएको छैन, चारैतिरबाट घेरा हालिएको छ, अर्थात् अभिमन्युलाई चक्रव्यूहमा हाल्ने प्रयास गरिएको छ। तर कहिलेकाहीँ यस्तो हुन्छ, पहिला पनि भएको थियो भनेको उहाँले महानगरको मेयर हुँदा पनि कसरी सहयोग गरेको थिएन, तैपनि मैले एक्लै हौसला राखेर अगाडि पहिलोचोटि होइन जोड्नुभयो।
हो, यो पहिलोचोटि होइन भन्नुभएको छ। भन्नको मतलब महानगरको कुरा जोड्नुभयो उहाँले।
त्यो भएको कारणले गर्दाखेरि अनि रासपाभित्रै पनिबाट पनि उहाँ सन्तुष्ट हुनुहुँदो रहेनछ। जुन रासपाकै मानिसहरू उहाँको विरुद्धमा उतारिएको छ केही मानिसहरूलाई, मुख्यतः यिनीहरूले एउटा आधार बनाएका छन् र त्यो आधार चाहिँ तराईमा जुन हाम्रो सीमा क्षेत्रबाट धडल्ले जुन भन्सार नतिरिकन सामानहरू आउँथ्यो त्यसलाई रोकेर नेपाली बजारबाटै उत्पादनहरू किन्ने जुन एउटा साहसिक निर्णय, त्यो कुनै पनि सरकारले एउटा सानो तरकारीको विषादीयुक्त तरकारीसम्म रोक्न सक्दैन थियो क्या। त्यस्तो नसकिरहेको बेला उहाँले पुरै सामानमै भन्सार लगाएर जति पनि आउने सामान रोकिदिनु भयो। त्यसले गर्दाखेरि यसले चाहिँ इन्डियाको बजारमा तहल्का मचियो। उनीहरू रोइकराई पनि गरे, रुवाबासी गरिरहेका छन्, त्यहाँ ठुलो व्यापारिक घाटा भइरहेको छ उनीहरूलाई। र यता हामीलाई अर्को व्यापारिक घाटा अलरेडी पहिला थियो, त्यो हाम्रो पूर्ति हुँदैछ। र के हुन्थ्यो के भने पहिला पहिला किसानहरू यहाँ उत्पादन अलिकति हुन्छ कि जस्तो भयो, अनि उताबाट सामान ए गुरुरु सामान पठाइदिन्थ्यो, त्यो भएर यहाँको सामान सबै सडेर जान्थ्यो, नेपाली सामानहरू होइन, नेपाली किसानको उत्पादनहरू। अब त्यो अवस्था अहिले रहेन। अब अनि यो कुराले चाहिँ अलि बढी अहिले जो दक्षिणसँग नजिक भएका रासपाका केही मधेसवादी, मधेसको नेतृत्व गर्छु भन्ने खालका नेताहरू छन्, तिनीहरू निस्किएका छन् र तिनीहरूले भावना बेच्न के खोजिराखेको छन् भने किसानको सपोर्टमा हामी बोलेको हो, गरिबको सपोर्टमा बोलेको हो जस्तो देखाएको छन्, तर वास्तविकता तिनीहरू इन्डियाको पक्षमा बोलिराखेको छन्। इन्डियालाई सजिलो बनाउनुको लागि उसको इसारामा बोलिरहेको छन्। र उनीहरू तर्क के दिन्छन्, मनिष झादेखि अमरेशसम्मको तर्क के छ भने एयरपोर्टबाट चाहिँ ड्युटी फ्री भन्दै यति रक्सी ल्याउने, उति ल्यापटप ल्याउने, त्यो ल्याउने भनेर उनीहरू हामीलाई रोकिएको छ भन्छन्।
हो, एउटा चिप्समा चाहिँ हामीलाई रोकिएको छ मधेसमा।
जहिले पनि यस्तै तर्क गर्ने हो। कुनै पनि एक ठाउँ आक्रमण भइरहँदाखेरि त्यहाँको निर्णयलाई परिपक्व हुन नदिनको लागि भावना अर्को तरिकाले प्रयोग गरेर म गरिबको छु जस्तो देखाउने गरिन्छ। जस्तो तपाईँले नेपालमा नेपाली कसैले आइफोन उत्पादन गर्यो या फोन उत्पादन गर्यो र हामीले आइफोन पनि यहाँ किनिराखेको छौँ।
हो।
अब दुईटालाई बहसमा राख्नुभयो भने आइफोनको पक्षमा यहाँको अब हाम्रो लोकल फोन हाम्रो बढी चल्न थाल्यो भने आइफोन चल्न कम भयो अथवा हामीले आइफोन प्रतिबन्ध लगायौँ, विदेशी फोन प्रतिबन्ध लगायौँ भने यिनीहरू के तर्क दिन्छन् त? यिनीहरूको तर्क के हुन्छ भने स्वतन्त्रता भन्ने कुरा ठुलो कुरा हो, स्वतन्त्रताको लागि लड्नुपर्छ मानिस। हामी यो लोकतान्त्रिक युगमा ग्लोबलाइजेसनको जमानामा आइफोन आओस् कि जुनसुकै आओस् हामीले कम्पिटिसन गर्नुपर्छ भनेर स्वतन्त्रताको हवाला दिएर यिनीहरू त्यसको वकालत गर्छन्, किनभने उसको पैसा खाएको हुन्छ नि त, उसले लाएको हुन्छ यहाँको लोकललाई डुबाउनको लागि। अहिले पनि लोकल डुबाउनको लागि यिनीहरूलाई प्रयोग गरिएको छ। त्यो कारणले गर्दाखेरि राजसभाका केही मानिसहरू प्रयोग भए र त्यसमा लैलैमा जनता पनि अब के हो के हो भने जस्तो लाग्यो। त्यो भएर बालेन प्रधानमन्त्रीज्यूले चाहिँ यो ठिक भइराखेको छैन, जुन भित्रैबाट पनि अलिकति अब छेक्ने रोक्ने र अलिकति हाम्रा सरकारको राम्रो कुराहरू ल्याउनु पर्ने भन्नुपर्ने बेलामा खालि सरकारलाई बाधा, प्रतिपक्षीभन्दा उग्र भएर बाधा डाल्ने, यो एक्लो बनाउन जुन प्रयास गरिएको छ यो ठिक भइराखेको छैन। तर म लड्छु, फेरि त्यहाँ एउटा कुरा कमिटमेन्ट छ, यस्ता पहिला पनि भएका हुन्, म लड्छु र जनताको लागि म उभिन्छु भन्ने उहाँको डिटर्मिनेसन त्यहाँ देखिन्छ।
हो। पुण्य प्रसादज्यू, तपाईँले भनेपछि बालेन शाहलाई चाहिँ चौतर्फी सरकारबाटै आफ्नै सांसदबाट चाहिँ अलिकति दबाब भइरहेको छ,
दबाब छ। यहाँ कस्तो देखिन्छ भने यहाँका सांसद
के आधारमा यहाँले यसो भन्दै हुनुहुन्छ? मनिष झाले हामीले हाम्रो सवारी साधनको कालो सिसा त हटायौँ, कालो स्टिकर पनि हटायौँ, तर सम्भवतः प्रधानमन्त्रीज्यूको कालो चस्मा पनि हटाउनुपर्छ, यो आवश्यक छ भन्नुभएको छ। फेरि
होइन, उहाँले अब त्यसलाई अर्को तरिकाले भन्नुभएको हो होइन। उहाँलाई के लागेको छ भने उहाँले जहाँ पनि सरकारले गरेका कदमहरूको विरोध नै गर्नुभएको छ क्या उहाँहरूले, जुनको पनि। सुकुम्बासीमा पनि यिनीहरूले एकदमै अब त्यो शब्द त के युज गर्नु, राणा रोही त नभनौँ होइन, त्यो नै गरेका हुन् नि त प्रतिपक्षीहरूले पनि। कति भावनाको कुराहरू गरे यिनीहरूले, ओहो गरिबलाई निकाल्ने, गरिबको यस्तो हुन्छ, उठीबास लगाइदिने, एक साथ खान पाएको छैन, पढ्न पाएन विद्यार्थी बिचरा, हेर त यो बच्चो चप्पल पनि रहेनछ खुट्टामा भन्दै त्यो एउटा गुरुङ भाइको बच्चाको फोटो खिचेर दुनियाँ तमासा यिनीहरूले देखायो नि त, आफै गएर क्रिएसन गरेर होइन, कन्टेन्ट क्रिएट गरेर अनि त्यहाँ यिनीहरूले त त्यसमा बोले सबैजना। र मनिष झा अमरेशहरू पनि त्यही बोले, प्रतिपक्ष यिनीहरू जो यिनीहरूसँग लागेर। तर वास्तविक समस्या त त्यो होइन रहेछ। सुल्झ्यो त आज सुकुम्बासी समस्या छ त। सुकुम्बासी समस्याको त्यहाँ काठमाडौँमा जुन यिनीहरूले गरेका थिए ती त जम्मै हुकुमबासीका घर रहेछन्, हुकुमबासीका घरमा सुकुम्बासी त डेरा बसेका रहेछन्। अन्त त यो खुलो नि त, खुलिसकेपछि के देखियो भने यिनीहरू गलत छन्, यिनीहरू गलत थिए, सुकुम्बासीको सेटलमेन्ट हुन्छ भन्ने कुरा सरकारले देखायो। अहिले सुकुम्बासीको कुरा यिनीहरू गर्दैनन्, किनभने उसले जग्गा पनि बाँड्न थाल्यो, अब यो सक्छु भन्ने, अब यिनीहरूले यो गर्ने रहेछ है भन्ने यो देखियो होइन। सही ट्र्याकमा हिँडिसकेपछि अलिकति ढिलो हुन्छ तर बुझ्छ नि त मान्छेले। त्यो कारणले गर्दाखेरि यिनीहरूले चौतर्फी घेरिरहेको छन्। यिनीहरू के लोभले घेरिराखेको छन्? भोलि यो सरकार गइसकेपछि यो सरकार ढालेर अर्को रविको नेतृत्वमा सरकार बनाइयो भने हामी मन्त्री हुन पाउँछौँ। यिनीहरूले वाचडगको काम गरेको होइन क्या, प्रतिपक्षसँग स्वर मिलाइराखेको छन् यिनीहरू नि।
हो।
भनेको यिनीहरू त्यो कित्तामा छन्, यथास्थितिवादी दक्षिणपन्थीको कित्तामा यिनीहरू गएर उभिएका छन्, प्रगतिशील त्यो कित्तामा उभिएका छैनन्। प्रगतिशील यो त ठुलो परिवर्तन, ठुलो क्रान्तिपछि आएको परिवर्तन हो नि त। यहाँ त धेरै अप्ठ्यारो पर्छ नि त यो सरकार, यसलाई त सबैले असहयोग गर्छ नि, यसलाई त कर्मचारीले असहयोग गर्छ, प्रहरी प्रशासनबाट गलत मानिसहरू छन्, 90% त प्रहरीमै गलत मानिसहरू भ्रष्टहरू छन्, बिचौलियाहरू छन्, कर्मचारी सबै त्यस्ता छन्। ती सबैले असहयोग गरिरहेको बेला अब तपाईँसँग भएको मान्छे जसले चाहिँ सहयोगी भावनाले सरकारलाई सफल बनाउनुको लागि लाग्नुपर्नेमा उनीहरू नि घेरिराखेको छन् भनेपछि स्पष्ट रूपमा यो देखियो। अब यहाँ कहाँ देखियो, तपाईँले के देखियो भन्नुभन्दा पनि देखियो, यही हो देखिने भनेको होइन।
हो, सरकार सञ्चालनमा ढङ्ग पुगेन, कालो चस्मा हटाउनुपर्छ भन्नुभयो नि त उहाँले त।
यहाँका सांसदहरू ढङ्ग पुगेन भन्नुको मतलब के हो त?
मनिष शाहको यही छ।
ढङ्ग पुगेन भन्नुको मतलब त सरकार त राजसभाको हो नि त। ढङ्ग पुगेन भने त प्रधानमन्त्रीलाई ढङ्ग त उनीहरूले जुन 100 बुँदाको विज्ञप्ति निकालेर घोषणापत्र बनाएका थिए, त्यो घोषणापत्रभन्दा बाहिर छन् कि छैनन् त? त्यो तरिकाले गरेका छन् कि छैनन् त? अब यिनीहरूको पाराले यिनीहरूले भने जसरी काठमाडौँको सुकुम्बासी समस्या सुल्झाउन चाहने हो भने कहिले हुन्थ्यो होला? यिनीहरूको पाराले सुनसरीको धार्मिक द्वन्द्व जुन गराउन खोजेका थिए यिनीहरूले, त्यो समस्या सुल्झाउन लागेको भए यिनीहरूको पाराले के हुन्थ्यो? देशभरि भाँड भैलो हुन्थ्यो।
हुँदैन थियो। त्यहाँ ढङ्ग नपुगेको पनि छैन। अब सबै कुरा तपाईँ र मैले सोचे जस्तो हुँदैन नि त, होइन? कुनै कुरा त अलिक फरक तरिकाले भइराखेको हुन्छ, ग्राउन्ड रियालिटी हामीलाई थाहा नहुन सक्छ, धेरै कुराहरूले म्याटर गरिराखेको हुन्छ। त्यो कारणले गर्दाखेरि ढङ्ग नपुगेको भनेर अहिले नै भन्ने अवस्था छैन, होइन? ढङ्ग पुर्याउनलाई के गर्नुपर्छ भनेर उहाँले सुझाव दिने हो। ढङ्ग पुगेन भन्दा ढङ्ग पुग्यो के हो त, ल कसरी चाहिँ गर्नु पर्थ्यो त उहाँले? अब त्यो भन्सार खुला गरिदिनु पर्थ्यो, त्यहाँ गएर के सेना अझ लाउनु पर्थ्यो कि के गर्नु पर्थ्यो त, होइन? यो समस्या सुल्झाउनु हुँदैन थियो। त्यो त छैन नि त, उहाँहरूले दिएको छैन होला नि त कुनै सरसल्लाह दिएको छैन।
सोच परिवर्तन आवश्यक छ भन्नुभएको छ उहाँले। फेरि पनि राज्य यदि सन्तुलित हुँदैन भने समुन्नत विकास गर्न नसकिने ख्याल गर्न सरकारलाई आग्रह गर्नुभयो उहाँले।
होइन, चेतावनी हो त्यो, आग्रह होइन, यो यिनीहरूको चेतावनी हो। म चाहिँ के भन्छु भने यिनीहरूको केही अपेक्षाहरू थिए बालेनसँग, व्यक्तिगत अपेक्षा होइन, व्यक्तिगत अपेक्षा, यिनीहरूको राष्ट्रको लागि कुनै अपेक्षा भन्दिनँ म, होइन? यिनीहरूका व्यक्तिगत आफ्ना अपेक्षाहरू थिए, त्यो मन्त्री बन्न होस् या कोही केही गर्न होस् अथवा काहीँ आफ्नो मान्छे राख्न होस्, केही गर्न, त्यो सबै काम नहुने भयो। सबै कुरामा नहुने भइसकेपछि अब यिनीहरूले के गर्ने त भन्दाखेरि अनि फेरि बढीभन्दा बढी अहिले यो बालेन सरकार बनिकन सबैभन्दा टाउको दुखाइ भइरहेको छ इन्डियालाई, किनभने सबै निर्णय यसले नेपालको पक्षमा गर्दैछ। सबै निर्णय नेपालको पक्षमा हुनु भनेको टाउको दुखाइ हुन्छ इन्डियाको, होइन? त्यो कारणले गर्दाखेरि इन्डियाप्रति अलिकति विनम्र हुनुपर्छ भन्ने भावना राख्ने जति पनि सांसदहरू छन् र इन्डियाको दूतावासमा धाएर दोहोरो तलब खाने मानिसहरू जो जो छन्, अमरेश कुमारहरू जस्ता मानिसहरू जो नेपाली सांसद नेपाली जनताको करको पैसा पनि खान्छन् र दूतावासबाट पनि तलब खान्छन्, यो खालका मानिसहरू चाहिँ के हुन्छ भने यिनीहरू सधैँ अन्तत जतिसुकै यिनीहरूले कुरा गरे पनि यिनीहरू दक्षिणको पक्षपाती भएरै बोल्छन्, पक्षमै बोल्छन् यिनीहरू, होइन? उनीहरूको लागि खुला समर्थन दिन्छन् यिनीहरूले जहिले पनि, जुनसुकै अवस्थामा पनि, देशमा जेसुकै होस्, इन्डियाले जतिसुकै दबाब सिर्जना गरोस्, यिनीहरू हाम्रो सरकारलाई गलत भन्छन्, नेपालको सरकारलाई गलत भन्छन् र त्यो गर्नु हुँदैन थियो भन्छन्। लिपुलेकको कालापानीको लिम्पियाधुराको नक्सा निकाल्दा, चुचे नक्सा निकाल्दा पनि यी सबै मानिसहरू त्यो निकाल्ने बेला भएको छैन भन्थे। बेला कहिले हो भनेर यिनीहरूलाई सोध्ने हामीले सोध्दैनौँ, होइन? कहिले हो त बेला? अब त्यो नक्सा कहिले निकाल्नु पर्थ्यो, यो यिनीहरू भन्दैनन्। अहिले के भन्छन्, सुकुम्बासी उठाउने बेला भएको छैन भन्थे। कहिले हो त बेला? कुन मुहुर्तमा उठाउने हो? ज्योतिषी हेराएर उठाउने कि कुन बेला उठाउने हो? बेला त भइसकेको रहेछ त, उठे त, होइन? उठे। र अहिले जुन काम गर्दाखेरि पनि यिनीहरू के भन्छन् भने समय भएको थिएन भन्छन्। समयभन्दा कुनै काम अगाडि गर्ने नाम नै बालेन हो। देशलाई हामी यो विकासमा जाने नि समय भएको छैन पनि भन्न बेर लाउँदैन। त्यसकारण बालेनले जुन काम गर्न खोजिराखेको छन्, ढङ्ग नपुगेको होइन, बालेनलाई काम गर्न दिएको छैन, ठिक ढङ्गले काम गर्न दिएको छैन। एउटा मैले त के भन्ने गरेको छु भने रासोपाको सभापतिले रासोपा सम्हाल्ने हो, पार्टीमा भएका पदाधिकारीहरूले पार्टी सम्हाल्ने हो, सरकारमा एक रुपियाँको डिस्टर्ब गर्न पाइँदैन। मेरो भनाइ यही छ। पहिला पहिला पनि यही भएको हो कि सरकार गिर्ने कारणै त्यही भएको हो। सरकार गिरिसकेपछि, सरकार असफल भइसकेपछि राष्ट्रलाई असफल पार्ने कुरामा यो अहिलेको मत भनेको चाहिँ जति पनि यी दक्षिणपन्थी यथास्थितिवादीहरू छन् तिनीहरूको जुन कित्ता छ त्यो कित्ता भनेको त्यसको नेतृत्व जो प्रचण्डले गरिराखेको छन् अहिले, त्यो प्रचण्डमा त्यहाँ को पर्छ भन्दाखेरि पुराना पार्टी, पुराना शेरबहादुर ओली अनि कम्युनिस्ट भनेका यो देशका ती जति पनि नयाँ पार्टीहरू पनि छन् नि, जो म नयाँ नयाँ भन्छन् नि, जो पनि छन् ती सबै त्यो कित्तामा छन्। र एक खालका मानिसहरू ईर्ष्यावश यो मान्छेको कसरी सफल भयो, यो म यत्रो 15 वर्षदेखि राजनीति गरिराखेको छु भन्ने खालका एक किसिमको आफै व्यक्तिगत हिंताबोध भएका मानिसहरू एक खालको विरोधमा छन्। तर वास्तविक अहिले लडाइँ भनेको चाहिँ प्रगतिशील कित्ता, प्रगतिशील कित्ता भनेको बालेन, यो रासोपालाई पनि अहिले प्रगतिशील मानौँ, एक दुईटा दुई चार आठ दस सांसद के के छन् ती कुरा छोडिदिउँ। यो रासोपा प्रगतिशील कित्ता, गगन थापा, विश्वप्रकाश, गुरुराज घिमिरेहरू प्रगतिशील कित्ता, पुण्य प्रसाईहरू प्रगतिशील कित्ता र दक्षिणपन्थी कित्ता यथास्थितिवादी कित्ता। अहिले यिनीहरू चाहिँ एक ठाउँमा मिलेर काम गर्दैछन्। दक्षिणपन्थीहरूलाई के लागेको छ भने यथास्थितिवादीहरू असफल छन्, अब यो प्रगतिशील कित्ता खतम भयो भने हामी दक्षिणपन्थी भनेको राजा आउँछ भन्ने यिनीहरूलाई भ्रम पर्छ, होइन? यो भ्रममा छन् र यिनीहरू मिलेर एक ढिक्का अहिले एउटा शत्रु बालेनलाई ठानेर यिनीहरू आक्रमण गर्दैछन्। किन बालेन ढालियो भने भोलि रवि आउँछ, रवि ढालिसकेपछि सिद्धियो, यिनीहरूलाई त्यो छ अहिले, होइन? त्यो कारणले गर्दाखेरि रवि ढालेपछि अथवा बालेनलाई हामीले हानिसकेपछि रासोपा फुटाउनु पर्ने अवस्था आउँछ। त्यो बेलामा चाहिँ हाम्रो यिनीहरूसँग मिलेर हामी नि सरकार बनाउँछौँ भन्ने प्रचण्डको अहिले जुन यो पार्टी मिलाउन भनेर हिँडेका छन् नि यिनी कुदाकुद गरेको त्यो कारण पनि हो। त्यस कारण अहिलेको लडाइँ भनेको यथास्थितिवादी दक्षिणपन्थी कित्ता र प्रगतिशील कित्ता हो। र अहिले जो पनि यो एउटा विशाल परिवर्तनपछि आएको सरकार हो, यो एउटा क्रान्तिपछि आएको सरकार भन्नुपर्छ। एउटा जेनजीले एउटा विद्रोह गरे त्यस पछाडि आएको सरकार हो र यी प्रतिक्रान्तिकारीहरू हुन्। अहिले जति पनि अहिले हेर्नुहोस् तपाईँ 20वटा भन्दा बढी यिनीहरूले सङ्गठनहरू ल्याएर सरकारको विरुद्धमा खडा गरिसके, ती सबैको सेटल गरिराखेको छन् कि छैनन्?
हो।
तपाईँ एकचोटि विचार गर्नुहोस्, सबै काठमाडौँ नआइकन सेटल भएका पनि छन्। मिटर ब्याजीको कुरा त उहीँ राजगढमा के अरे कहाँ बाटैमा बसेर उनले राजविराजमा समस्या सुल्झाए सुदनले।
हो, राजविराजमा।
भनेपछि एउटा त्यो मान्छे जसलाई यो चाहिँ लठुवा हो भन्थे, यो केही होइन भन्थे, यस्तो पनि यो डन्डे जस्तो भन्थे, के भन्थे, सबैले उडाउँथे, त्यो मान्छेसँग कुनै पनि समस्या द्वन्द्वलाई समाधान गर्ने कला त उसले जानेको रहेछ नि त। जो पीडित छ त्यहाँ घरमा गएर सम्झौता गरेर आएको हो कि यो मान्छेले त्यो त्यहाँ गएर होइन, त्यो त्यहाँको समस्या त्यसरी सुल्झाएको हुन्।
हो।
त्यस कारणले गर्दाखेरि अहिले सरकारले समस्या जहाँबाट उठेको छ त्यहीँ गएर समस्या सुल्झाउने भन्ने जुन जमर्को गरिराखेको छ त्यो एउटा कुरा छ। कहिलेकाहीँ ढिलो त भइहाल्छ नि। अहिले तपाईँ अघिल्लो वर्षको जस्तो अहिले यति नै भनौँ हामी, बाढी पहिरोले काहीँ मरेको सुन्नुभयो तपाईँले? एउटा त्यहाँ उता पश्चिमतिर एउटा गाडीको यताउता भयो, यहाँ तपाईँले यही बाटोमा पनि यही नारायणगढ
मुगलिङ सडक खण्ड।
मुङलिङ खण्डमा पनि यहाँ के हुन्थ्यो, मान्छेहरू जाम राखेर त्यहाँ चाउचाउ भएर पानी खान नपाएर मान्छेहरू पीडित भएका हुन्थे।
नागढुङ्गा मुगलिङमा त्यस्तै हुन्थ्यो।
त्यति व्यवस्थापन गर्दैन थिए यिनीहरूले। तर त्यो व्यवस्थापन पनि यो सरकारले कसरी गर्यो भने जहाँ अलिकति बजार छ त्यो बजार क्षेत्रमै गाडी पहिले रोक्ने र त्यहाँबाट लाइन लगाएर पठाउने। त्यो गर्दाखेरि मान्छे रोकिए पनि सहरमा खाने ठाउँमा उपलब्ध हुने ठाउँमा रोकियो। यो म्यानेजमेन्ट गर्न त सकिँदो रहेछ नि त, हुँदो रहेछ त, गरे त होइन। अब यसपालि बाढी पहिरोको कुरा सम्भवतः तपाईँले सदनमा पनि सुन्नु भएन, यति मरे यो के गरेको सरकार भनेको सुन्नु भएन।
हो।
यिनीहरू के भन्छन्, कालो चस्मा किन लाएको, कालो सुट किन लाएको, त्यसरी किन बोलेको, अर्को मन्त्री पनि आएर कालै पो चस्मा लायो।
हो।
अब यस्ता कुरामा
खोइ त संवादमा आएको प्रधानमन्त्री खोइ त बोलेको।
खोइ बोलेको प्रधानमन्त्री के यिनीहरूसँग विरोध गर्ने एजेन्डा छैन। यिनीहरूका हरेक एजेन्डाहरू जुन विरोध गरेका थिए तिनीहरू बिस्तारै बिस्तारै सकिँदै गए, सरकारले त्यो सुल्झाइसक्यो। उनीहरू यति मात्र गरेका हुन् कि काम गर्न थाल्नुभन्दा अगाडि यिनीहरू कराएका मात्र हुन्, तर काम गरेर उसले सफल पारेको छ। त्यस कारणले गर्दाखेरि यो प्रमुख अहिलेको समस्या के हो भने यो लडाइँ जुन छ, यो
हो, बालेन शाहले भन्नुभएकै छ।
प्रतिक्रान्तिकारीहरू सक्रिय भएका छन्। यो प्रतिक्रान्तिकारी कित्तामा रासपाका सांसदहरूलाई नउभिनको लागि म अनुरोध गर्छु, प्रतिक्रान्तिहरूसँग टाउको जोड्न नजानुहोस् तपाईँहरू। तिनीहरूसँग मिलेर तपाईँहरू दुई दिन चुप लागेर तपाईँको केही पनि जाँदैन, चुप लागेर बस्नुहोस्, त्यहाँ केही जरुरी छैन। तपाईँले ए कराएर यो सरकारको ढङ्ग पुगेन, कुनै के पुगेन, तपाईँले सुझाव दिनु जरुरी छैन,
कालो चस्मा फुकाल्नुहोस् भनिराखेका छन्।
त्यो केही अर्थै छैन। त्यो कारणले गर्दाखेरि यी प्रतिक्रान्ति आवाजहरू हुन् क्या, त्यसमा मलजल गरेका आवाजहरू हुन्। कहिलेकाहीँ क्रान्तिकारी पक्षमै लाइनमा पनि केही हुन्छ र अहिलेको क्रान्तिकारीको नेतृत्व यिनीहरू गरेका छन्, यिनीहरू द्वन्द्व गरिरहन्छन्, यो गराइरहन्छन्। यो यस्ता प्रतिक्रान्ति आवाज तपाईँले थाहा छ नि, जब प्रजातन्त्र आयो 7 सालमा, 7 सालमा प्रजातन्त्र आइसकेपछि राणाहरूलाई घुस मुकुस भएको थियो नि त। राणा जो अब रोल क्रममा थिए, सत्तामा पुग्नेवाला थिए, तिनीहरूले के गरे? तिनीहरूले खुकुरी दल बनाए। हेर्नुहोस्, वीर गोर्खा दल भनेर खुकुरी दल बनाएर जतासुकै खुकुरी दलको आतङ्क मचाए यिनीहरूले। यो सरकार काम छैन, फेरि राणा फर्काउनुपर्छ भनेर गरे हो नि त, जसको नेतृत्व भरत शमशेरले गरिरहेका थिए, बबर शमशेरका नाति हुन्थे। अब तिनले यति उखरपात गर्दै गए, गृहमन्त्री अब अचाक्ली भएर विश्वेश्वर प्रसाद कोइरालाले तिनलाई समाएर थुन्नु पर्यो। थुने यी खुकुरी दलका खुकुरी बोकेर गएर जेल फोरेर भरत शमशेरलाई निकालेर यिनका गुन्डाहरू गृहमन्त्रीलाई, गृहमन्त्री हुनुहुन्थ्यो बीपी कोइराला, गएर काट्न भनेर गए यिनीहरू सबै खुकुरी बोकेर काट्न जाँदाखेरि विश्वेश्वर प्रसाद कोइरालाले पिस्तोल निकालेर एउटा मारेपछि सबै भागे। हेर्नुहोस्, त्यसकारण अहिलेको सुदन त्यो बेलाको बीपी जस्तै हो, मैले त्यो भन्छु। अब बीपीको जति अध्ययनशील कहाँ छ, ज्ञानी कहाँ छ, त्यत्रो त्यो बेला बीपी पनि सामान्यै हुनुहुन्थ्यो, त्यत्रो भयङ्कर हुनुहुन्थ्यो। अब यो 40 वर्षको अहिलेको, त्यो बेला 36 वर्षको कति हुनुहुन्थ्यो विश्वेश्वर प्रसाद कोइराला, 38 वर्षको यिनी भए वर्षकै हिसाबमा।
अब राजनीतिमा यिनी सक्रिय हुँदै गए, यिनले अध्ययन पनि बढाउँदै गए भने भोलिका दिनमा त यिनी पनि त त्यो एउटा नेतृत्वको एउटा उसमा त पुग्ने भयो नि त। अहिले हामी विश्वेश्वर प्रसाद कोइरालाको इतिहास पढ्दा त उनको बौद्धिकताको कुरा गर्दा त उहाँ जेलमा बसिसकेपछि उहाँले अध्ययन जुन गर्नुभयो, किताबहरू लेख्नुभयो, त्यस पछाडि नै हामी भन्छौँ होइन। त्यसकारण यो के बुझ्न जरुरी छ भने अहिलेको सरकारले गलत काम गरेको छैन, भ्रष्टाचारीहरूलाई यसले प्रश्रय दिएको छैन होइन, यसले भ्रष्टाचार गरेको छैन। बालेन नैतिकतामा अडिएका छन्, बालेनले भ्रष्टाचार गर्दैनन्। त्यो मान्छे इमान्दार भइन्जेल त्यो मान्छेका विरुद्धमा यो देश लागिरहन्छ। बिचौलिया दलाल भ्रष्टहरू एउटा इमान्दार मान्छेलाई माथि राखेर बस्न सक्दैन, लामो समयसम्म बस्न सक्दैनन्, किनभने त्यो भनेको चाहिँ खतरा हो यिनीहरूलाई। इमान्दार मान्छे राखेर बस्नु खतरा हो। त्यो कारणले गर्दाखेरि हामीले के बुझ्न जरुरी छ भने प्रतिक्रान्तिको कित्तामा तपाईँ नउभिनुहोस्। राज्यसभाका सांसदलाई, अरू साथीहरूलाई पनि भन्छु म, यदि तपाईँ यो देशमा परिवर्तन चाहनुहुन्छ, यो देशको उज्जवल भविष्य भोलिका दिनमा राम्रो गर्नुपर्छ भन्ने लाग्छ भने यो सरकारलाई अलिकति नैतिक सपोर्ट दिनुहोस्। होइन नि त भन्नुहुन्छ भने पुरानो कित्ताका मानिसहरू छोड्नुहोस्। ती अब राजा आउने या ओली आउने यो सपनामा पनि आउँदैन। तपाईँ सपना पनि देख्न सक्नुहुन्न कि राजा, ओली, प्रचण्ड, शेरबहादुर फेरि आउँछन् भनेर तपाईँ सपना नदेख्नुहोस् र त्यसको आधारमा तपाईँ विरोधमा नबोल्नुहोस्। यो बिच यो बेकारको विरोध गरेर काम छैन। त्यसकारण जनताले एकदमै किनली रूपमा यो सरकार असफल भयो भने बरु अझै युवाको सरकार ल्याउने हो, अर्को परिवर्तनकारी शक्तिलाई फेरि हामीले उ गर्ने हो। र मैले चाहिँ भन्ने गरेको पनि छु, वैकल्पिक बनाउने हो भने अब तराईमा पनि यी तराईका यी पुराना नेतृत्वहरूलाई छोडेर नयाँ युवाहरूले वैकल्पिक मधेसवादी दल बनाउन् होइन। अब कम्युनिस्टहरूको पनि वैकल्पिक युवा कम्युनिस्ट भनेर युवाहरूको नै मात्रै देशका युवाहरूलाई जोड्ने खालको नयाँ वैकल्पिक कम्युनिस्ट बन्नु पर्यो होइन। र लोकतान्त्रिक क्षेत्रमा पनि पार्टीहरूलाई पनि त्यही किसिमको एउटा अर्को वैकल्पिक शक्तिको परिकल्पना गर्नु पर्यो। अनि त्यस पछाडि यो यसले गर्न सकेन भने ती वैकल्पिकहरू आउनु पर्यो मैदानमा। तर पुरानालाई दक्षिणपन्थी र यथास्थितिवादी गलत विचारहरूलाई होइन, प्रगतिशील नयाँ शक्तिहरूलाई, नयाँ युवाहरूलाई मैदानमा आउनु पर्यो र ती मैदानमा तिनीहरूले खेल्नु पर्यो।
हजुर पुनीजी, अब राज्यसभा सभापति रवि लामिछानेको भूमिका चाहिँ के छ? उहाँले भन्न चाहिँ मेरो झुकेर मेरो पासमा बल आयो भने पनि म त्यो बल बालेन शाहलाई फेरि पास गर्छु भन्ने रवि लामिछानेलाई यो कुरा थाहा छ कि छैन? हिजो उहाँले सरकारको जहाजलाई हामी गन्तव्यमा पुर्याउँछौँ, चिन्ता नगर्नुहोला, यो उडान जसलाई गन्तव्यमा लिएर हिँडेका छौँ कहिलेकाहीँ मौसमले गर्दा टर्बुलेन्स आउन सक्छ, तर हामी गन्तव्यमा सुरक्षित पुर्याउँछौँ भन्नुभएको छ। फेरि कि उहाँको भूमिका पनि अलिकति शङ्कास्पद वा ढुलमुले छ राज्यसभा सभापति रवि लामिछानेको?
अहिले नै चाहिँ उहाँले केही गर्ने सोच्नुहुन्न, एक वर्ष त उहाँ पर्खिनु नै हुन्छ होइन। म यो बङ्ग्यो टेढो लामो कुरा गर्नुभन्दा पनि म के ठान्छु, जब उहाँहरूले विधानमा संसदीय दलको नेतालाई सभापतिले हटाउन सक्ने भनेर जुन राख्नुभयो त्यो नै कुनियत हो, कुविचार हो, कुसोच हो, त्यो नै गलत मानसिकता हो।
हो।
त्यो भनेको के हो भने तँ मेरो कन्ट्रोलमा छस्, फुर्ती फार्ती धेरै नगर, तँलाई कुनै पनि बेलामा म हटाउन सक्छु भनेको हो। त्यो भनेको उसको खुट्टामा, बालेनको खुट्टामा जन्जिर लाउनै खोज्या हो। तैँले मैले भनेको मन्त्री राखिनस्, मैले भनेको मान्छे फेरिनस् भने यो जे पनि हुनसक्छ भनेर धम्की दिएको हो। भनेपछि उहाँमा महत्त्वाकाङ्क्षा छ, उहाँको सपना छ र एउटा राजनीति गर्ने मान्छेको प्रधानमन्त्री बन्ने सपना देख्नु हुँदैन, देख्दैन भन्ने होइन। उहाँ त झन् दुईटै बहुमत भएको पार्टीको सभापति, उहाँले नदेख्ने भन्ने अझै प्रचण्ड जस्ताहरू, ओली जस्ताहरू त देखिराखेको छन् भने सिटै नभएकाहरू भने उहाँले नदेख्ने भन्ने त कुरा छैन, देख्ने नै भयो होइन। तर के हो भने त्यो विधानमा जुन चिज परिवर्तन गरियो त्यो भनेको चाहिँ अब स्पष्ट रूपमा भनिएको हो के उहाँको ध्यान कुर्सीमा छ, जसले अब जेसुकै भनुन् उहाँको
रवि लामिछानेको ध्यान कुर्सीमा छ।
रवि लामिछानेको फोकस प्रधानमन्त्रीको कुर्सी हो। उहाँ पुरा त्यसमा त्यो चाहिँ अर्जुन दृष्टि छ उहाँको, प्रधानमन्त्रीको कुर्सीमा रवि लामिछानेको अर्जुन दृष्टि छ होइन। त्यो छ, यिनीहरू छ, यो नपाएकै पीडा पनि हो।
मन्त्रीको कुर्सीमा मनिष झा अमरेशहरूको छ, उहाँहरूको दृष्टि छ।
छ यिनीहरू। अब के छ भने अब रवि लामिछाने प्रधानमन्त्री भयो भने चाहिँ हाम्रो पालो आउँछ अब भन्ने छ यिनीहरूलाई होइन, त्यो आश्वासन छ यिनीहरूलाई। अब नयाँ सरकार बन्ने भयो अवस्था आयो भने हामी गरौँ न, अहिले मलाई पनि पद छैन, तपाईँलाई पनि पद छैन भनेको जस्तो। त्यसकारण यो डेन्जर छ, यसले देशमा ठुलो विग्रह ल्याउँछ र देशलाई अगाडि बढ्न दिँदैन।
यहाँ बालेनको नाम बेचेर जसरी कृष्णप्रसाद भट्टराईलाई गिरिजाले उनको नाम बेचेर अन्तिममा 10 महिना पनि नपुगिकन गिरिजाले आउट गरे आफ्नो पार्टीको पावर देखाएर कृष्णप्रसाद भट्टराईलाई, जो त्यति धेरै षड्यन्त्र गर्न जान्दैन थिए, यी षड्यन्त्रकारी थिए गिरिजा भने गिरिजाको टिम पुरै षड्यन्त्रकारी थियो। पछि माओवादीसँग द्वन्द्व समाधान गरेपछि अलिकति गिरिजा गिरिजा भएका हुन्, नभए गिरिजाको इतिहास भनेको एकदमै कालो षड्यन्त्रकारीको इतिहास हो गिरिजाको। त्यो बेला होइन, हामी छौँ त्यो बेला देखिएका छौँ के केसम्म गर्थे यिनीहरू जित्नलाई हराउनलाई अरूलाई भन्ने कुरा। त्यो कारणले गर्दाखेरि अहिले त्यही भूमिका त्यही योजना यहाँ भइराखेको छ होइन। यो एकदमै खतरनाक छ म भन्ने गर्छु। यो चाहिँ नेपालको विकास, नेपालको समृद्धिलाई रोक्नको लागि यो गराउन खोजिँदैछ। अब बालेन नरोकिकन वास्तवमै अब किन बालेनसँग चाहिँ के भयो भने कर्मचारी पनि सबैलाई त्रासको भावना आयो के, किनभने यी भ्रष्टहरू त्यहाँ जतासुकै भ्रष्ट छन्, 90% त जहाँसुकै भ्रष्ट छन् क्या। तपाईँ अदालतमा जानुहोस्, एउटा 10% 15% न्यायाधीश पनि राम्रो छैनन् त्यहाँ। त्यहाँ 99% न्यायाधीशहरू घुसिया छन्। ल अब अदालत नराम्रो त होइन, होइन। कर्मचारीहरूमा 95% कर्मचारीहरू घुसिया छन्। अब त्यो ठाउँमा कसरी काम गरेर जाने? अब घुसिया घुसिया न्यायाधीश भएको ठाउँमा बालेनलाई काम कसरी काम गर्ने? एउटा मुद्दा गयो, भ्रष्टाचारको मुद्दा लिएर गयो, निकालिदिइहाल्छ, 5 रुपियाँ धरोटी नराखिकन छोडिदिन्छ अदालतले, तलबाट टेबलबाट उनीहरूले मिलाइसकेका हुन्छ होइन।
हो, त्यही भइराखेको छ नि अहिलेसम्म पनि।
अब भनेपछि न भ्रष्ट पक्रिन सक्ने भयो होइन। अब एउटा छानबिन आयोग बनाउँ त लु साँच्चीको भनौँ, त्यसलाई पनि हुँदैन भनिदिन्छ, हुँदैन अब यो काम छैन भनिदिन्छ होइन, गर्नुहोस्।
अगाडि नबढाउनु, सम्पत्ति छानबिन नगर्नु भन्ने आदेश दियो।
अब न्यायाधीशको पनि सम्पत्ति छानबिन नगर्नुहोस्, उसको पनि नगर्नुहोस्,
उच्च पदस्थ कर्मचारी राजनीतिज्ञको पनि नगर्नु
नगर्नुहोस्। अब कसको गर्ने? गर्ने कसको? अनि त्यही किसानको सम्पत्ति छानबिन गर्न जाने होइन, अनुदान खानेले अरू यिनै नेताले खान्छन् सबै। भनेपछि अब यिनीहरूले पुरै सिक्री लाएर जुन महानगरमा मेयर हुँदाखेरि ट्र्यापमा पार्न खोजिएको थियो बालेनलाई, त्यही ट्र्याप अहिले बालेनलाई पार्न खोजिएको छ। यो विडम्बनायुक्त छ, यसले भयानक विस्फोट ल्याउँछ नेपालमा। अहिले हुन त यिनीहरू विदेशी र विदेशी के र के भनिराखेको छन्, तर यसले ल्याउने परिणाम यो देशका जनतालाई हामीले बुझाउनुपर्छ कि कसरी कसरी यिनीहरूले रोकेका छन् र योभन्दा कडाइका साथ यिनीहरूका विरुद्धमा प्रस्तुत हुनुपर्छ। यिनीहरू डिक्टेटरसिप र के भन्छन्, डिक्टेटरसिप के हो, यिनीहरूलाई एकचोटि देखाइदिनुपर्छ। यिनीहरूले देखाएको छैन होइन, देखाइदिनुपर्छ। र यो जनताले बुझ्न चाहिँ जरुरी छ कि बालेनलाई काम गर्नबाट रोक्न खोज्दैछ भ्रष्ट बिचौलिया दक्षिणपन्थी यथास्थितिवादी प्रतिक्रान्तिकारीहरूले रोक्न खोजिराखेको छन्। यो जनताले सधैँ सचेतताका साथ खबरदारी गर्नुपर्छ।
हजुर पुनः अब प्रधानमन्त्री बालेन शाह एउटामा मोडमा हुनुहुन्छ भने राजसभा सभापति रवि लामिछानेले हार मान्दैनौ, इतिहासले सधैँ यस्तो मौका दिँदैन, 4 महिनामा थोरै भए पनि छनक देखाउनु पर्थ्यो, सरकारको जहाज दुर्घटनामा पर्न दिँदैनौ, निजी क्षेत्रलाई डर र त्रासमा राख्न पाइँदैन, हिजोका नेतालाई दोष देखाएर उम्कने पक्षमा छैनौँ, हामीले समस्या खोज्ने र समाधान गर्ने हो, सरकार र पार्टीबीच कुनै गडबड छैन, सरकारले बाटो बिराएमा कान समाउने क्षमता छ भन्नुभयो कि हिजो। यी कुराहरू के के हुन्?
त्यही कुरा हुन् अघिदेखिका हामीले जे गरिरहेका छौँ तिनै कुरा हुन्।
के सकारात्मक छन्, केही फेरि छुट छैन भन्ने कुरा आयो।
हेर्नुहोस् होइन, सकारात्मकै छैनन् क्या यिनीहरू, यिनीहरू सकारात्मकै छैनन्। त्यो त जनतालाई भ्रम पार्नलाई लेख्नै पर्छ। रासपाको पुरानो रासपा सकारात्मक छैन, बालेन सरकारप्रति सकारात्मक छैन, पहिलो कुरा।
रवि लामिछाने पनि छैनन्।
रवि लामिछाने कसरी हुन्छन्? उनकै वरिपरि उनकै भाषा त बोल्ने हो अरूले, उनको भावना बोलिदिएका हुन् क्या अरूले, होइन। तपाईँ म एकदमै मलाई
यो भन्नुको मतलब बालेन शाहलाई असफल बनाउन रवि लामिछाने नै सहभागी छन् अथवा उनकै नेतृत्वमा।
अब डाइरेक्ट सहभागी छन् त्यसो पनि नभनौँ, काम गर्न नदिएपछि त सिद्धिको त। तपाईँले काम गर्ने बेलामा छिनछिनमा आफ्ना मान्छे लाएर अवरोध सिर्जना गरिराख्नु भएको छ, तपाईँ जहाँसुकै उसले गरेका कामलाई बाधा पुर्याइराख्नु भएको छ होइन, जहाँसुकै तपाईँ आफ्ना क्षुद्र भावनाहरू समेट्ने मान्छेहरू राखिराख्नु भएको छ बोल्नलाई भने त्यो एउटा पाखण्डी टिम, रासपाभित्र एउटा पाखण्डी टिम तयार गरेर त्यो पाखण्डी टिम एउटा बालन वास्तविक क्रान्ति जसले गरेर आयो त्यो क्रान्तिकारी एउटा नेतृत्वप्रति र जसलाई जनताले विश्वास गरो त्यसको छवि खतम पार्नको लागि जुन खोजिँदैछ एउटा पाखण्डी टिम खडा गरेर रासपाभित्र भनेपछि त्यो त खतरा हो नि त, त्यो खतरा हो।
त्यो खतरा भनेकै अब 5-6 महिना चाहिँ मैले बोल्नु, उनी के गर्न खोजिराखेको छन्, अब के गर्न खोज्दैछ त रासोपाले भने सबैसँग यिनी उठबस उसमा छन्, सबैसँग छन्। अब अहिले अब यिनको रणनीति के हुँदैछ भने अब भोलि बालेन रासोपाको कुनै यताउता हुने अवस्था आयो र रवि हुनुपर्ने आयो भने त यी प्रचण्डसँग टाँसिने हुन्, सबैसँग टाँसिने हुन्। भ्रष्टाचारको एउटा मुद्दा पनि यिनले लाने होइनन्, किनभने यिनलाई अब के बुझिसके भने म एकदमै बसेर मैले सत्ता मात्रै हात उपभोग गर्नुपर्छ, काम भनेको त यहाँ गर्न गाह्रो छ, काम गर्न बढी थालेँ भने यो हुने रहेछ भन्ने उनले बुझेका छन्, अब बुझेका छन् होइन। र काम गर्ने जति जे जे गर्नुपर्ने, जसलाई थुनाउनु पर्ने अहिले बालेन प्रयोग गर्ने, कसैलाई पनि थुन्न नसक्ने बनाइदिने, यता अदालत प्रयोग गर्ने र त्यसमा मतियार आफू पनि भइरहेको छन् यिनीहरू होइन। त्यो कारणले गर्दा अब रविको पक्षमा हुन त एक खालको मानिसहरू छन् होइन, तर रवि अब जुन किसिमको राजनीति गर्दैछन् यिनी प्रचण्ड जस्तो राजनीति गर्न खोज्दैछन्, अब प्रचण्डले जस्तो होइन, यिनले त्यो बुझेका छन्। प्रचण्ड पछिल्लो प्रचण्ड जस्तो कोसँग जे भन्दा जसलाई जो जे भन्दा खुसी हुन्छ त्यसलाई त्यही भनिदिने होइन। अब अहिले बालेनलाई यिनले डाइरेक्ट केही पनि भन्न सक्ने अवस्था नरहेको कारणले मात्र हो, नभए टोटल्ली अवस्था आउँछ होइन, कुनै पनि बेला केही पनि हुन सक्ने अवस्था आउँछ, त्यो छ। त्यसकारण रासोपा नै असहयोगमा छ, असहयोग गरिराखेको छ सरकारलाई, असफल बनाउन चाहन्छ।
अथवा रवि लामिछाने नै असहयोग गर्दैछन्।
तपाईँको यी हातहरू काम गर्न खोजिरहेछन्, यी हातलाई तपाईँको दिमागले नै काम गर्न दिएन भने, तपाईँको खुट्टा नै म हिँड्दिनँ यो हातको काम गर्न भन्न थाल्यो भने अब के हुन्छ त भन्दा हातले त काम गर्न सक्दैन, हातले काम गर्न नसकेपछि के हुन्छ त, अब उनीहरू अघि बढ्न सक्दैन। त्यसकारण यिनीहरू सबै आफ्नो फाइदाभन्दा बढ्ता यिनीहरूले हेरेका छैनन् अहिले। यो विडम्बनायुक्त छ देशमा, यो सत्ता केन्द्रित जुन राजनीति गर्न खोजिराखेको छन् यिनीहरू, यो विडम्बनायुक्त हुन्छ र नेपालको भविष्य नै खतरामा पर्ने देख्छु म।
हजुर, अब प्रधानमन्त्री बालेन शाहले दोस्रो स्ट्याटस लेख्नुभयो। उहाँले आरोहण केवल शिखर चुम्ने यात्रा होइन, यो साहस, अनुशासन, त्याग र मानवीय सीमालाई चुनौती दिने अदम्य आत्मविश्वासको सर्वोच्च अभिव्यक्ति हो भन्दै सङ्कटदेखि अब समाधानसम्मका कुराहरू पनि उहाँले गर्नुभएको छ। वर्षौंदेखि बन्द रहेका, घाटामा थलिएका र निराशाले घेरिएका हाम्रा आफ्नै राष्ट्रिय उद्योगले फेरि तग्रेर आफ्नै गोडामा उभिएलान् भन्ने आशा पलाएको छ भन्दै उहाँले सङ्कटदेखि समाधानसम्म भनेर दुग्ध विकास संस्थान, नेपाल औषधि लिमिटेड, सिंहदरबार वैद्यखाना, नेपाल वायुसेवा निगम, हेटौडा कपडा उद्योग बिस्तारै नाफामा जाँदैछन् र सुधार हुँदैछ, काम हुँदैछ भन्ने उहाँको फेरिस्ता देखियो। पुण्य प्रसाईज्यू, यो के हो यो चाहिँ?
होइन, पोजिटिभ कामहरू भइराखेको छन् भन्ने एउटा सूचना हो यो होइन। अब यो देखियो पनि अब होइन, त्यसकारण यसलाई म ठुलो कुरा मान्दिनँ क्या। पहिलो कुरा म चाहिँ यसलाई चाहिँ यो एउटा जानकारी चाहिँ हो जनतालाई, हो यसरी पनि काम हुँदैछ, यो सेक्टरमा पनि काम हुँदैछ, जुन उद्योग हुँदै हुँदैन, खोल्नै सकिँदैन, पुराना बन्द भएका उद्योगहरू खोल्नै सकिँदैन भन्ने जुन कुरा छ त्यो खोल्न सकिन्छ, त्यसलाई नाफामा पनि लान सकिन्छ र देशमा सबै उद्योगबाट नाफा लिन गर्न सकिन्छ भन्ने उहाँले एउटा पेस गर्नुभयो होइन।
हो, वर्षसम्म घाटामा रहेको नेपाल औषधि लिमिटेडले पछिल्लो 4 महिनामा 2 करोड 38 लाख रुपियाँको औषधि बिक्री गरेको छ भन्नुभएको छ।
हो, अब तपाईँ राजनीतिक नियुक्ति गलत तरिकाले दिनु भएन, त्यहाँको कमिसन खोरहरूलाई त्यहाँ लगेर नियुक्ति दिनु भएन भने सबै, र त्यहाँ राजनीतिक दबाब सिर्जना गर्नु भएन भने सबैले नाफा कमाउन सक्छ। एउटा सामान्य व्यापारीले, सामान्य कहिले बिजनेस नपढेको मान्छेले त उठेर व्यापार गर्न सक्छ भने एउटा सरकारको स्वामित्वमा रहेको सरकारको कम्पनीले गर्न नसक्ने भन्ने त सवालै आउँदैन।
हो।
त्यहाँ त धेरै किसिमको मानिसहरू हुन्छन् होइन, जान्ने धेरै मानिसहरू हुन्छन्, त्यो कारणले गर्न सक्थ्यो। तर राजनीतिक दबाबको कारणले भर्ती केन्द्र बनाउने र त्यहाँबाट जसरी हुन्छ चुस्ने र दुरुपयोग गर्ने त्यो संस्थालाई, यो कारणले गर्दाखेरि भइराखेको थिएन। त्यो रोक्ने बित्तिकै हरेकले नाफा गर्न सक्छ, हरेक संस्थाहरूले संस्थानहरूले नाफा गर्न सक्ने अवस्था छ, त्यो हो है भनेर उहाँले यो इक्जाम्पल देखाउनु भयो।
अब बन्द अवस्थामा रहेको हेटौडा कपडा उद्योग पुनः सञ्चालनमा गर्न परीक्षण उत्पादनको जिम्मेवारी नेपाली सेनालाई दिएको छ पनि भन्नुभएको छ उहाँले। सेनालाई दिने विषय राम्रो हो।
यो राम्रो कुरा हो, सेनालाई दिनु विषय एकदमै राम्रो हो। सेनाको नेतृत्वमा भइसकेपछि सेनाले नै धेरै कपडाहरू प्रयोग गर्छ पनि एक, दोस्रो कुरा प्रहरीमा त्यो जान सक्ने भयो होइन। भनेपछि हामीले त्यसबाट त्यो नाफामा पनि जान्छ र भोलिका दिनमा केही अप्ठ्यारो पऱ्यो भने विदेशीसँग भर पर्नु पनि परेन होइन। केही यताउता अवस्था आयो भने पनि सेनाले गर्यो भने त्यो स्मुथली चल्छ पनि भन्ने मलाई विश्वास लाग्छ। त्यो कारण सेनाले केही कुराहरू जुन गर्नुपर्छ, जरुरी छ, अति आवश्यक कुराहरूमा सेनालाई सक्रिय गराउनु राम्रो कुरा हुन्छ।
जे सिंहदरबार वैद्यखानादेखि लिएर आएर दुग्ध विकास संस्थान, नेपाल वायु सेवा निगममा भएका कार्य प्रगतिहरू यो राम्रो सकारात्मक कुरा हो पुण्यजी।
त्यस सकारात्मक छ त, उहाँले त्यही सकारात्मक देखाउनु भएको छ नि त, त्यो भएर सकारात्मक मान्नुपर्छ। त्यसलाई हामी सबैले सकारात्मक रूपमा लिनुपर्छ र प्रोत्साहित पनि गर्नुपर्छ। यो ठिक ढङ्गले अगाडि बढ्न खोज्दैछन् है। यो त एकदम छोटो समय हो नि, 3-4 महिना भनेको एउटा सरकारको लागि त केही पनि होइन के।
हो।
यो त सुरुवात पनि एकदमै यो त बामी सर्ने बेलाको अवस्था हो होइन। त्यो कारणले गर्दाखेरि यो अवस्थामा सुरुमै 3-4 महिनामै यतिको दिन सक्नु, यो फाइदामा लान सक्नु के, 3-4 महिनामा कुनै पनि उद्योग कम्पनीहरूलाई फाइदामा लान सक्नु भनेको चाहिँ निकै नै पोजिटिभ कुरा हो।
हजुर पुण्यजी, अब काङ्ग्रेसभित्र कुरा गरौँ। काङ्ग्रेसका पूर्व सभापति शेरबहादुर देउवा साउनको 26 गते आउने कार्यक्रम थियो, तर एकाएक त्यो कार्यक्रम चाहिँ स्थगित भएर साउनको 29 गते सारिएको छ। कारण के भने हाम्रा काङ्ग्रेसका पूर्व सभापतिलाई हामीले स्वागत गर्न पाउने भएनौँ। फुलगुच्छा मालाले उहाँलाई भव्य स्वागत गर्न नपाउने भएपछि उहाँ साउन 26 गते राति आउने, अब जो साउन 29 गते उहाँ आउँदै हुनुहुन्छ दिउँसो 12 बजे आउने, काङ्ग्रेसले उहाँलाई भव्य स्वागत गर्ने जो संस्था पनि इतर पक्ष छ र अब सबै कार्यकर्ताहरूलाई चाहिँ देउवाको स्वागतको लागि विमानस्थलमा आउन भनेर प्रकाश शरण महतले निर्देशन नै जारी गर्नुभएको छ। अब एकातिर अर्को पाटो के छ भने शेरबहादुर देउवा नेपाल आइरहँदाखेरिमा नेपाल सरकारले उहाँलाई पक्राउ गर्ला कि नगर्ला भन्ने विषय पनि छ। यसलाई कसरी हेर्नुहुन्छ यहाँले?
म त यसमा के स्पष्ट छु भने शेरबहादुर देउवालाई फेरि पनि यो देशमा फुलमाला लाएर ल्याउनु पर्ने अवस्था आयो भने ती नेपालीहरूले आत्महत्या गरे मरे हुन्छ कि त्यो जन्मेका होइनन्, तुइएर जन्मेका हुन् क्या त्यस्ताहरू। शेरबहादुर देउवालाई अब पनि माला लाएर लिन जाने कि स्वागत गर्ने,
भव्य स्वागत गर्ने, बाजा गाजासहित स्वागत गर्ने भन्ने छ। अझ
त्यो भनेको यो रौरव नर्कमा पर्छन् क्या ती सबै। त्यो जो जो जान्छन् तिनीहरू रौरव नर्कमा गएर ताता तेलमा डुबाउँछन् क्या तिनीहरूलाई यमराजले मरेपछि। त्यो जो जान्छन् त्यहाँ त्यसरी शेरबहादुरको सम्मान गर्नलाई माला लिएर, ती मान्छे होइनन् क्या, ती पशु हुन्। शेरबहादुर देउवालाई एयरपोर्टमा आउने बित्तिकै यो सरकारले त्यहीँबाट समाएर हिरासतमा लगेर राख्नुपर्छ, थुन्नै पर्छ, एक रात भए पनि राख्नुपर्छ। स्वागत गर्ने छोडिदिनुहोस्, यता स्वागत गर्ने टिम बस्दै गर्छ, उतैबाट लगेर जाक्नुपर्छ। यो देश बर्बाद गर्ने तत्त्वहरू यिनीहरूलाई अब पनि माला फुलमाला लाएर स्वागत गर्नु भनेको त यो देशको युवाहरूको, यो क्रान्तिको सब कुराको अपमान हो, युवाहरूलाई हेपिएको हो। त्यसकारण यस्तो अवस्थाबाट यो देशलाई मुक्त गर्नको लागि पनि अब यी पुरानाहरूको जुन टाउको उठाउन खोजिरहेको छ नि प्रतिक्रान्तिकारीहरू, यी यथास्थितिवादी दक्षिणपन्थीहरू, यो जुन टाउको उठाउन खोजिराखेको छन्, अब यिनीहरूको टाउकोमा हान्ने बेला आएको छ। यिनीहरूको खुट्टा भाँच्या हो हामीले होइन, यो देशका युवाहरूले ठोकेकै हो, तर अब टाउकोमा नहानिकन अथवा नाभिमा नहानिकन यिनीहरू नमर्ने रहेछन्। त्यसकारण यिनीहरूलाई त्यो किसिमले यिनीहरूलाई राजनीति, मेरो त मैले त पहिले भने हो, यो प्रतिबन्धै लाउनुपर्छ भने हो यस्ता मानिसहरूलाई होइन। प्रतिबन्ध लाउन मिल्दैन, मानवाधिकार फस्टा कुराहरू छन् यहाँ। अब सरकारले महाअभियोग लाउने भयो, नलगाए सरकार, नेपालको सरकार भनेर यहाँ मानवाधिकारवादी संस्थालाई लेखाउँछन् यहाँ यो देशका न्यायाधीशहरू होइन, प्रधान न्यायाधीशहरू। अब त्यस्तो देशमा अब हाम्रो आक्रोशले मात्रै त केही पनि हुँदैन, तर यो देश बिगार्ने, यो देश बर्बाद गर्ने तत्त्वहरू हुन् क्या। शेरबहादुर देउवा, प्रचण्ड, ओलीहरू भनेका यो देशलाई खरानी बनाउने तत्त्वहरू हुन्, यिनीहरूले खरानी बनाएको छन् होइन। त्यो कारणले गर्दाखेरि यस्तो मानिसहरूको स्वागत गर्न कोही पनि नजानुहोस्।
तर काङ्ग्रेसभित्र बीपी विश्वेश्वर प्रसाद कोइरालाका पुत्र शशाङ्क कोइराला देउवाको पक्षमा छन्। गणेशमान सिंहका छोरा प्रकाशमान सिंह पनि देउवालाई बोकेर हिँडिराखेका छन्। यो चाहिँ कतिको विडम्बना हो? अब यो देउवाको पछाडि नै हाम्रो नेता भनेकै शेरबहादुर देउवा हो भन्ने छ नि त। मोहन बस्नेतले हिजो के भन्नुभयो भने चुनावमा खुला घात तिमीलाई हामीले गरेकै हो, जे सक्छौ गर गगन थापा, चुनाव क्षेत्र नभएका चटकै प्रधानमन्त्री हुन्छु भन्दै हिँडेको थियो, अबको सभापति हाम्रो देउवा हो। र उहाँले केसम्म भन्नुभएको छ भने सर्वोच्चले गगनलाई चड्कन दियो समेत भन्नुभएको छ। यो चाहिँ के उहाँहरू पात्र के हो जो बीपी पुत्र गणेशमान पुत्र आज देउवाको पक्षमा हुनुहुन्छ नि त?
होइन, प्रमुख कुरा के हो भने यिनीहरूलाई के लागिराखेको छ भने बीपीको छोरा पनि हामीसँगै छ, महेन्द्र नारायण निधिको छोरा पनि हामीसँगै छ, गणेशमान सिंहको छोरो पनि हामीसँग छ, काङ्ग्रेस कसरी गगन थापाको काङ्ग्रेस भयो भन्ने यो वंशवादमा जुन यिनीहरू वंशलाई लिएर यिनीहरू रमाइराखेको छन्, यो यिनीहरूको ठुलो भ्रम हो।
तिमीहरू त दक्षिणपन्थी भइसकेका छौ होइन। त्यसकारण यिनीहरूले अहिले यिनीहरूको बाध्यता छ, जुन बेला पार्टी फुट्नुपर्ने बेला भयो शशाङ्क कोइराला, हिजो त शेखर कोइराला अध्यक्ष हुन्छु भनेर कुद्या हुन् होइन। त्यसकारण यिनीहरू अब यिनीहरूलाई के लागेको छ भने शेरबहादुर देउवालाई अगाडि सारेर भनेपछि शेरबहादुर देउवासँग केही मान्छे त रहेछन् भन्ने बुझ्नु पर्यो, अगाडि सारेर त्यहाँको अध्यक्ष हुने
होइन, सात भाइ त उहाँको पछाडि छन् नि त काङ्ग्रेसभित्र।
अब अध्यक्ष हुने यिनीहरूको सोच छ। र यिनीहरूलाई अब अर्को यिनीहरूको समस्या के हो भने यदि अब अर्को आशा पनि पलाएको छ यिनीहरूलाई, पुनरावलोकन जुन अदालतको कुरा आएको छ
हो, सर्वोच्चले पुनरावलोकन गर्ने भनेपछि मुख मिटाइराखेका छन्।
हो, यो अहिले अदालत यो बिकाउ भइसकेको छ, यहाँ त एकदम भ्रष्ट न्यायाधीशहरू पुरै 95% भन्दा बढी 99% चाहन्छन् भ्रष्ट न्यायाधीशहरू भएको ठाउँमा किनेर भए पनि अब यो मुद्दा उल्टाउने भन्नेमा यिनीहरू सपना पनि देखेका होलान् होइन, त्यो पनि हुनसक्छ। त्यो कारणले गर्दा चार तारा र रुखै हामी लिने हो अब भन्ने यिनीहरूलाई भ्रम परेको पनि हुनसक्छ, त्यो भ्रम परेको हुनसक्छ।
देउवाकै पक्षमा काङ्ग्रेस आउँछ भन्ने छ नि।
र त्यो भनेको त झन् अर्को भ्रम हुँदै हो होइन। अब यिनीहरूलाई त्यो लागेको छ, त्यो हुन्छ र शेरबहादुर देउवै अध्यक्ष हुन्छन् अथवा अहिले चाहिँ यही उसलाई मानिराख्नु भयो भने
यो सरकार ढलेपछि उल्टै परे प्रधानमन्त्री हुन्छन् भन्नेसम्म आश छ कि?
यो सरकार ढलेर शेरबहादुर त किन हुन्थे र होइन, अब तिनी त सांसदै भएनन्, छैनन् नि त, अब त्यो त छैन होला। अब प्रचण्डको दाउ चाहिँ के हुन्छ भने शेरबहादुर काङ्ग्रेस कथम कदाचित यिनको हातमा आउने हो भने त फेरि अब प्रचण्ड त ठुलो नेता हुने भइगए, काङ्ग्रेसका त
फेरि म्याजिक नम्बर प्रयोग हुन सक्ला?
यी झालेमाले नम्बर त आइहाल्छन्, अनि राजसभा यताउता गरेर दुनियाँ शक्ति लगाएर अहिले राजसभा फुटाइयो भने त सिद्धियो, अनि त बन्ने भयो भन्नेमा यिनीहरूले सफल। किनभने 120 र अरू छुट्याइ 120 मात्रै पारियो भने त 20-30 सिटले नै हान्ने भयो नि त अब त सरकार त होइन, त्यो हुन्छ। अथवा त्यो अवस्था यो अब के गर्न खोजिँदैछ यहाँ भने स्पष्ट रूपमा बुझ्नुपर्ने कुरा चाहिँ अब देशमा अहिले के गर्न खोजिँदैछ भने यो काङ्ग्रेस यो पार्टी राजसभालाई फुटाउने कसरी हुन्छ, राजसभा फुटाउने, राजसभा फुटाउन को को मतियारको रूपमा प्रयोग हुन्छन् तिनीहरूलाई प्रयोग गर्ने। यदि त्यो पार्टी कथम कदाचित फुट्यो भने दुईवटा कुरा हुनसक्छ। एक, बालेन शाहले सिधै नयाँ चुनावको घोषणा गर्न सक्छन् होइन। किन गर्न सक्छन् भने दुई तिहाई बहुमतको सरकार भएको पार्टी नै फुटिसकेपछि अर्को त बन्दैन, बन्ने अवस्था छैन भनेर उनले त्यो गर्न फुट्ने अवस्था आयो भने है उनले प्रधानमन्त्री हुँदा हुँदै त्यो गर्न सक्छन्। र त्यो भइसकेपछि त्यो मुद्दा पनि अदालतै जाने भयो होइन। अनि त्यो बिचमा यति गोलमाल हुने भयो देशमा यति गोलमाल हुने हो कि इमर्जेन्सी लगाउनु पर्ने बाध्यता हुनसक्छ बालेनलाई होइन। बालेनलाई इमर्जेन्सी लगाउनु पर्ने बाध्यता भयो अथवा रविको हातमा सरकार दिएर अनि अरू पनि मिल्ने अवस्था आयो भने यो देश गृहयुद्धमा जाने नै छ, गृहयुद्धमा देश जान्छ। गृहयुद्धमा गइसकेपछि सेना निस्किनुपर्छ। सेना निस्किसकेपछिको यिनीहरूको परिकल्पना के छ, दक्षिणको सोच के छ भने नेपाली सेना विघटन गर्नुपर्छ, यसले हत्या गरो, यसले हिंसा गरो, यो भन्ने खेलमा यिनीहरू लागेका छन्।
त्यो त सीके राउतले त बारम्बार भन्दैछ नि त पुण्य प्रसाईज्यू, सीके राउतले सेनालाई बारम्बार किसिमको आरोप लगाइरहेका छन्, कहिले सेना खारेज गर्नुपर्छ, कहिले नेपाली सेनालाई नियन्त्रणमा लिनुपर्छ, नभए नेपाली सेनाले देश कब्जा गर्नेछ भनेर इमेज च्यानलमा गएर उनले अन्तर्वार्ता दिइरहेका छन्। सरकार सीके राउतलाई पक्राउ गर्नु पर्दैन यत्रो अभिव्यक्ति दिँदाखेरिमा सेनाको विषयमा?
होइन, अब तिनलाई पक्रेर फेरि ओलीले पक्रेदा पक्रेदा बेकारको नेता बनाएको हुन्, हावाको, त्यो कुनै योग्य मान्छे नै थिएनन् होइन। एउटा अयोग्य मान्छेलाई ओलीले समय समयकन नेता बनाएको हेर्नुहोस् होइन, सीके राउतलाई।
सीके राउतलाई।
अनि वार्ता गरेर के किन हो ठुलो मान्छे बनाएर चाहिँ उसको जसरी के अरे किम जोङको पाराले गाडी कुदाउँदै आएको यस्तो आडम्बरी ढोङ्गी मान्छे यो सीके राउत होइन। यिनको ताल हेर्न त्यो कसरी गएका थिए किम जोङले जुन उहाँ गरेको थियो गाडीका उ लाएर वाक गराउँदै कमान्डो, त्यो कमान्डो पनि त्यो के हुन्थ्यो खाना नपाएका जस्ता कमान्डो दुई चारवटा कालो लुगा लगाएर यिनले यस्तो नाटक मञ्चन गर्ने यतिसम्मको तल्लो स्तरको मान्छे हुन् कि त्यो सोच भएको मानसिकता। भनेपछि को मान्छे चाहिँ डिक्टेटर बन्न खोज्दैछ, कसको सपना छ डिक्टेटर बन्ने, त्यहाँबाट थाहा हुन्छ नि त मान्छेको त। किम जोङको स्टाइलमा जुन नौटङ्की गरिरहेका थिए नक्कली किम जोङ बनेर, त्यहीँबाट थाहा हुन्छ कि डिक्टेटर बन्ने सपना कति छ यिनमा सिकेमा। यी सबै त्यस्ता खालका मानिसहरू हुन् जो अर्कालाई भनिराखेको छन्।
तर बारम्बार सेनामाथिको प्रहार किन गर्दैछन् सीके राउत?
त्यही कारण सेनाको होइन, अब यो दक्षिणको इन्डियाको चाहनै कि इन्डियाको परिकल्पना भनेको के भने 2007 सालमा प्रजातन्त्र आइसकेपछि तपाईँको इन्डियाले पहिलो काम के गर्यो, 42,000को नेपालको सेनालाई 7,000मा ल्यायो कि ल्याएन? पहिला त हाम्रो शक्ति खतम गरिदियो नि त। शक्ति खतम गरेपछि के भनेर खतम गर्यो त्यो बेला?
यो राणाको सेना छन् यिनीहरू, यसलाई हटाइदिनुपर्छ भनेर पहिल्यै उनले त विघटनै गर्न खोजेको थियो त्यो बेला, तर हुँदैन। राणाहरूको अनेकले गरेर के के गरेर नमानिसकेपछि 7000सम्म ल्याइदियो, एकैचोटि 7000मा ल्याइदियो हेर्नुहोस् होइन। त्यो शक्तिशाली इन्डिया दुनियाँ ब्रिटिससँग लड्यो। अहिले पनि यिनीहरूको अब इन्डियाको सोच के छ भने नेपाल अहिले अन्तर्राष्ट्रिय शान्ति मिसनहरूदेखि लिएर सबतिर गइराखेको छ, ठुलो धनराशि यहाँ नेपालभित्रै राखेको छ त्यहाँबाट, अनि इक्विपमेन्टहरूमा नेपाल अलिकति पावरफुल त्यहाँबाट देखिन्छ, हतियारहरू सबै हतियारको अनुभव छ नेपालीहरूलाई, क्षेप्यास्त्र हान्नेदेखि लिएर रकेट फ्याँक्नेदेखि लिएर उडाउनेदेखि लिएर ड्रोन उडाउनेदेखि लिएर सबै कुरामा नेपालको सेना अहिले अब्बल संसारको सबै सेना जस्तै कम्पिटिसन कुनै हात हतियार र प्रविधि जान्दछ, त्यो शान्ति मिसनको कारणले पनि जान्दछ कि नेपालमा हतियार भएको कारणले मात्र होइन। त्यो तालिमले पाएको पाइसक्यो नेपाली सेनाले, ऊ त शक्तिशाली बन्दैछ नि त होइन। त्यो शक्तिशाली बनिरह्यो यो सेना भने त इन्डियालाई त कहिले पनि फाइदा भएन, कहिले पनि यो देश कब्जा गर्न सक्दैन। नेपाली सेना शक्तिशाली रहन्जेल कहिले पनि इन्डियाले नेपाल कब्जा गर्न सक्दैन, जुनसुकै नेताले जुनसुकै बल गरे पनि, जुनसुकै भ्रष्ट नेताहरू इन्डियाको छत्रछायामा हुर्के पनि गर्न सक्दैन। त्यो कारणले गर्दाखेरि अब इन्डियाको टार्गेट के छ त भन्दा किन घुरीघुरी घुरीघुरी मान्छेहरूलाई यस्ता कुराहरू बोल्न लाउँछ, घरि स्वर्णिम वाग्लेलाई सेना घटाउनुपर्छ भन्न लाउँछ, घरि कसलाई भन्न लाउँछ, लगाइराखेको छ उनीहरूले। किन लगाएको छ भन्दा यो सेना कमजोर नपारिकन यो देशमाथि नियन्त्रण गर्न सकिँदैन भन्ने कुरा दक्षिणलाई राम्रोसँग थाहा छ, त्यस कारणले ऊ यो गर्दैछ। अब आउने एउटा यस्तो उग्र रूप देशमा बनाइदिने, त्यसलाई यो दक्षिणपन्थी र यथास्थितिवादीको उस अलिकति फेभरमा पारिदिने, त्यो फेभरमा पारिसकेपछि त्यसको सत्तामा त्यसलाई पुर्याउने, चाहे राजा होस् जसुकै आफूलाई मतलब छैन, त्यसलाई सत्तामा पुर्याइसकेपछि पहिलो काम के गर्ने? पहिलो काम सेना घटाउने अथवा सेना विघटन गर्ने। यो परिकल्पनामा इन्डिया छ, त्यस कारणले त्यो इन्डियाको भोइस बोल्ने पात्रहरू हुन् यिनीहरू।
सीके राउत इन्डियाबाट परिचालित पात्र हुन् त्यसो भए?
इन्डियाका ती सानातिना एजेन्सीबाट परिचालित हुन् यिनीहरू। अब एजेन्सी अब त्यहाँका एउटा रसका यसो हुन्छ, त्यहाँका मान्छेसँग टचमा रहन्छन् यिनीहरू, त्यही हो।
सरकारले फेरि सीके राउतले यस्तो अभिव्यक्ति दिँदाखेरिमा चुपचाप लागेर बस्न मिल्छ त पुण्य प्रसाईज्यू? पक्राउ गर्ने, अनुसन्धान गर्ने गर्नु पर्दैन? सीके राउतलाई बारम्बार सेना खारेज गर्नुपर्छ, सेनाले देश नियन्त्रणमा लिन थालिसक्यो, सेनाले देश कब्जा गर्छ भन्दैछन् नि त उनी त।
देश त सेनाले नै लिने हो, लिनै पर्छ। देश सेनाले संरक्षण दिएन भने देश कसरी रहन्छ?
सेनाले नियन्त्रणमा लियो देश भन्दैछ।
नियन्त्रणमा त अहिले कसले चलाइराखेको छ? पार्टीले चलाइराखेको छन् नि। पार्टी त हिजो भाग लिएका हुन्, हारेर त बेइज्जती तरिकाले हारेका हुन् तिनले, होइन? तिनी हिजो चुनाव लडेका हुन्, चुनाव हिजो नलडेका भए एउटा कुरा हुन्थ्यो, जित्छु भनेर लडेका थिए चुनाव, सहारे, जनताले पत्याएनन्। त्यही यस्तै विचारधारा। अब यिनीहरूलाई के छ भने जनताले पत्याएन के, जनताले यिनका कुरा नपत्याएर इन्कार गरिसक्यो क्या। अब यिनीहरू झ्यालबाट हाम फालेर आउन खोज्छन् क्या, भन्नुको मतलब इन्डियालाई खुसी पारेर। अब यिनीहरूले के बुझे भने यहाँ नेपाली जनतालाई खुसी पारेर त कहिले पनि सत्तामा पुगिने रहेनछ, यसो पुग्न खोजेको गइगयो सत्ता, 2 वर्ष 2.5 वर्षमै गयो। बेला बेलामा एउटा मन्त्री लाँदै अर्को मन्त्री बदल्दै गरेर यिनले नाटक त मञ्चन गरेका थिए, यी पनि पुरा ओली भएका थिए होइन। आज एउटा मन्त्री छ, अब 3 महिना पछाडि अर्को मन्त्री लाने, उताको प्रदेशको मुख्यमन्त्री फेर्ने, यिनले नाटक मञ्चन त धेरै गरेका थिए त्यतिमै पनि। भनेपछि अब जनताले पत्याउँदैन भन्ने बुझिसकेपछि यिनीहरू झ्यालबाट उफ्रेर सत्तामा पुग्न चाहन्छन्। त्यो झ्याल भनेको कोही राजावादीको नाममा आउन खोजिराखेको छन्, कोही दक्षिणपन्थीहरूको उसमा आउन खोजिराखेको छन्, अनेक, किनभने जनताले त विश्वास गर्दैन यिनीहरूलाई। त्यो कारणले जो जो जनताले विश्वास गर्दैन ती मानिसहरू त्यसरी आउन खोजेका हुन् र यिनलाई पनि त्यो लागिराखेको छ। अब इन्डियाको छत्र छाया बिना यहाँको राजनीतिमा सक्रिय रूपमा अगाडि बढ्न सकिँदैन भन्ने यिनीहरूको ठम्याइ छ। मधेसवादी प्रायः जसोको यो छ, काङ्ग्रेसको यही छ। त्यो कारणले गर्दाखेरि यिनीहरू अब यिनीहरूले आक्रमण गर्ने भनेको अब सेनालाई नै हो, सेनामाथि आक्रमण गर्न खोज्छन् नै, तर यिनीहरूलाई जनताले कुनै बेला काहीँ तराईमै तराईकै जनताले कुटेर मार्छन् यिनीहरूलाई। सीके राउत यी जो जो यी जो छन् नि, यो देश टुक्राउनुपर्छ, देश सेनाको विरुद्धमा जो बोलिराखेको छन्, यिनीहरूलाई जनताले कुटेर मार्छन्। बिस्तारै तपाईँ हेर्दै जानुहोस्, मधेसको जनताले कुटेर मार्छ यिनीहरूलाई। यो देशमा विग्रह ल्याउन खोज्ने र देश अर्काको जिम्मामा लाउनको लागि नेपालको सेनामाथि आक्रमण गर्ने जुन परिकल्पना गरिराखेको छन्, यो जनताले सहँदैन।
हजुर, थोरै विषयान्तर भयो पुण्य प्रसादज्यू। भनेपछि काङ्ग्रेसका पूर्व सभापति शेरबहादुर देउवालाई यो सरकारले विमानस्थलबाटै पक्राउ गर्नुपर्छ। फुलमाला, अबिर जात्रा, बाजागाजा कुरा छ, काङ्ग्रेसले त निर्देशन नै दिएको छ, सरकारले पक्राउ गर्ने प्रशस्त आधार छ, कानुनले के गर्ला भन्ने विषय फेरि एकातिर आइरहेको छ। तपाईँले के भन्नुहुन्छ यसमा थप?
होइन, यिनलाई पक्रिनलाई कानुन पर्याप्त छ, विशेष अदालतमा लानुपर्छ यिनको मुद्दा होइन। अब धेरै कुराहरू छन्, आर्जुलाई समाउनलाई पनि त्यस्तो समस्या केही पनि होइन। यी दम्पतिलाई नै शेरबहादुर देउबा र आर्जु देउबा दुइटैलाई सिधै एयरपोर्टबाट समाएर हिरासतमा हाल्नुपर्छ र अनुसन्धान गर्नुपर्छ। तर दुःखको कुरा के छ भने भ्रष्ट न्यायाधीशहरू यिनीहरूले नै राखेका कारिन्दाहरूको माहौल छ अदालतभित्र, त्यो कारणले गर्दाखेरि यिनीहरू छुट्छन् उसै रात। अब यहाँ समस्या छ फेरि दुर्गा प्रसाई जुन देशमा एकदमै देश खतम पार्नलाई, अर्थतन्त्र डामाडोल पार्नलाई जे पायो त्यही बोल्दै हिँडिराखेका छन्, दुर्गा प्रसाईकै कुरा गरौँ, अरू पनि जति यो देशमा।
तर उहाँहरू त जय नेपाल पार्टी बनाउँदै हुनुहुन्छ, दुर्गा प्रसाई धवल शमशेर मिलेर जय नेपाल पार्टी चुनाव चिन्हको बारेमा छलफल भइरहेको छ। जय नेपाल पार्टीमा सबैजना आबद्ध हुनु, स्वागत छ तपाईँहरूलाई भन्दै हुनुहुन्छ। यो जय नेपाल पार्टी के हो?
कोही यो आत्मरति हो, यो केही पनि होइन, यो आत्मरति भन्छ नि, यो फित्ते जुको भन्ने एउटा हुन्छ क्या, त्यो जुको चाहिँ आफैले आफैलाई रतिक्रिया गर्छ अरे कि होइन। यी यस्तै हुन्, यी आत्मरतिमा नेता हुँ जस्तो लाग्छ यिनीहरूलाई होइन, यी वास्तवमा गुन्डा हुन्। दुर्गा प्रसाई भनेको एउटा सामान्य चोसे दादा भन्ने गर्छु क्या म। चोसे दादा भनेको चाहिँ के छ भने पहिला एउटा सानोमा हामी एसएलसी दिँदाको जस्तो कुरा हो क्या, चोसे दादा थियो क्या। त्यो चोसे दादा चाहिँ कस्तो थियो भने जसलाई पनि गएर हप्काउने पुरा सबले दादा भन्छ क्या। अनि एक दिन त्यो स्कुलमा मेरो उसको पछाडि बस्थ्यो क्या, मेरो ठ्याक्क पछाडि थियो, पछाडिबाट मलाई के के गरेर यताउता पेनले घोच्ने के के गरिरहन्थ्यो क्या। अब सहने चोसे दादा ठुलै होला भन्ने पनि लागिरहेको थियो नि त आफूलाई। एक दिन चाहिँ अति नै उ गरेर मैले पछाडि फर्केर एकदम नराम्रोसँगले पन्च हाने त्यसलाई क्या, पछाडि फर्केर ड्याम मास्टरै भएको बेला हाने होइन। अनि तँलाई म ठिक गर्छु, तँलाई बख भनौँ, ल ठिक गर हिँड भन्यो त। अनि त्यसले एक ठाउँ ल तँ हिँड फाइट गरेर तँलाई देखाउँछु म भनौँ। अनि गयौँ, गएपछि त्यसले के भनौँ भने चोसे दादाले, हेर तर म त झगडा गर्नु हुँदैन, मिलौँ, तर म मिलौँ भनेर मसँग सम्झौता गर्यो क्या त्यसले एक पन्च हानेपछि। अनि उसले के चाहिँ भनौँ भने अहिले मलाई सबैले दादा मानेका छन्, अब तैँले कुटेको जस्तो देखियो भने त मलाई हुने भयो भनेर मेरो त साथी बन्यो त्यो त होइन हानेपछि। अनि चोसे दादाको नाम त्यत्रो थियो, म त छक्क परेँ, के रहेछ त चोसे दादा भन्दा त केही पनि रहेनछ नि त भनेपछि दुर्गा प्रसाई भनेको तिनै चोसे दादा हुन् हेर्नुहोस् होइन। बा के छ भन्ने केही पनि छैन क्या, केही पनि छैन होइन। म त चिन्छु राम्रोसँगले तिनलाई, फ्यामिलीको मान्छे हुन्। अब यिनले पहिला गरेका केही कुराहरू चाहिँ मुद्दा उठाएको थियो गोविन्द केसीको सवालमा होइन।
हो।
मेडिकल सेक्टर जुन बर्बाद भइराखेको थियो, यिनको अनसनको कारण के थियो भने जब नेपालमा मेडिकल उसमा एडमिसन गर्नुपर्ने बेला हुन्थ्यो, यिनी ऊ बस्थे क्या, त्यो सुत्थे क्या, अनसन भन्दै सुत्थे।
आमरण अनसन।
अनि त्यो सुतेपछि यहाँका बाह्र भाइ मिडियाहरू थिए, पैसा खाएका के, त्यो विदेशी मेडिकल कलेजहरूको पैसा खाएर यहाँ कन्सल्टेन्सी खोलेर त्यहाँबाट विद्यार्थी पठाउने 12 भाइको लगानी छ, केही है फेरि सबै 12 भाइको होइन, 12 भाइ मध्येका। अनि ती 12 भाइको लगानी मध्येकाको लगानी भएकोले 12 भाइलाई फेरि विज्ञापन पनि दिन्छ त्यो पत्रिकालाई। अनि यिनीहरू चाहिँ त्यहाँ कन्सल्टेन्सीबाट इन्डियाको मेडिकल कलेजमा, बङ्गलादेशको मेडिकल कलेजमा विद्यार्थी लानको लागि यिनीहरू यहाँ उसलाई अनसनमा सुताउँथे र यहाँ एडमिसन गर्न दिँदैन थिए, कोटा बढाउन दिँदैन थिए यहाँका मेडिकल कलेजलाई। त्यो बेला यिनको कुरा ठिकै हो। अहिले पनि अस्ति भर्खर सुते नि त गोविन्द केसी होइन, बेला बेलामा सुत्छन् नि, जहिले एडमिसन गर्ने बेला हुन्छ नि, यो आर्थिक वर्ष लागेपछि उनी सुत्ने बेला भइहाल्छ जहाँ जहिले पनि, यो हेरिराख्नुहोस् तपाईँ होइन।
हो।
यो कारण यही हो। त्यो कारणले गर्दा त्यो बेला ठिक थियो, त्यो बेला। तर यिनले त्यो बोल्नुभन्दा अगाडि नै मैले यो कुरा भनेको थिएँ क्या, यिनले यी त ओलीको पछि कुदेका कुदै थिए, ए ओलीले प्रचण्डले मलाई मालामाल बनाइदिन्छ भनेर कुदेका थिए। र मेडिकल कलेज यो गोविन्द केसीको कारणले राम्रा मुद्दाहरू देखाएर जहिले पनि यस्तो गर्ने मान्छेहरूले चिज राम्रो देखाउँछ, जनतालाई चाहिँ ओहो मेडिकल सेक्टरलाई त राम्रो बनाउन खोजिरहेको छ भनेर ऐन विधानमा चाहिँ त्यो देखिन्छ होइन। तर एउटा क्लस यस्तो राखिदिया हुन्छ कि त्यसले सबै बर्बाद पार्छ, देशको मेडिकल सेक्टरै खतम पारिदिन्छ। नयाँ खोल्न नदिने भनेको हरेक नेपालका हरेक सेक्टर तपाईँ कुनै पनि हेर्नुहोस् नयाँ खोल्न दिँदैन क्या यिनीहरूले। कसरी अर्थतन्त्र यहाँ के भन्छन् अब भने आर्थिक विकास भएन, लगानी गर्न ब्याङ्कमा पैसा लिन आएन, यति पैसा जम्मा भइसक्यो उति पैसा जम्मा भइसक्यो भन्छन् नि। तपाईँ नयाँ केही खोल्नै दिनुहुन्न, कसरी हुन्छ? तपाईँ अहिले ट्याक्सी खोलिदिनुहोस् त, ट्याक्सी लिन मान्छे जान्थ्यो होला, मेडिकल कलेज खोल्न दिनुहोस् त, 5वटा मेडिकल कलेज अरू खोलिदियो, त्यहाँ लगानी हुन्छ नि त, ब्याङ्कबाट पैसा त त्यहाँ नै जान्छ। तपाईँ पेट्रोल पम्प पनि खोल्न दिनुहुन्न, पुरानो यता यता टुक्ने पेट्रोल पम्प लिएर बसेका छन्, के लगानी गर्छ त्यसले?
त्यो चाहिँ बन्दै नगर्ने। अब यहाँ चाहिँ के भइराखेको छ भने पुरै लगानी गर्न ठप्प रोकिएको छ यो देशमा। यो देशमा सुनियोजित रूपमा लगानी गर्न रोकिएको र मेडिकल सेक्टर एउटालाई जिम्मा लाइन्छ, मेन पावर अर्कालाई चाहिँ अहिले कन्सल्टेन्सीलाई 25 लाख लगाइदियो, स्कुल खोल्न पाउनुहुन्न तपाईँ। स्कुल सफल हुन्छ कि हुँदैन, असफल हुन्छ कि सफल हुन्छ, त्यो उसको कुरा हो। ऊ डुब्छ कि लगानी त गर्न पाउनु पऱ्यो नि त उसले। मैले आज चाहेँ भने स्कुलमा लगानी गर्न सक्दिनँ। म स्कुल खोल्छु, 10सम्मको स्कुल खोल्छु, वेल स्कुल खोल्छु, म 1 अरब लगानी गर्छु भन्यो भने म पाउँदिनँ। अनि कसरी अर्थतन्त्रको विकास हुन्छ? तपाईँ गर्नुहुन्छ कसरी? तपाईँ कुनै पनि नयाँ चिजै गर्न नपाइसकेपछि एउटा बस किनेर कुदाउन एउटा कम्पनी खोल्न तपाईँ सक्नुहुन्न, अब कहाँबाट तपाईँ लगानी हुन्छ? त्यसकारण यिनले त्यो बेला ठिकै गरेका थिए, बोल्न थालेका थिए र यी चोसे दादा हुन्, अर्को हुन् राणा। राणाले आजसम्म नेपालको इतिहासमा राणाले राजा ल्याउँछ? म अचम्म लाग्छ, राणाले त राजा फालेर आफै राजा हुन खोज्या हो नि त श्री 3। राणाको जिम्मै छैन अर्कालाई राजा बनाउने, आफू राजा बन्ने उनीहरू होइन। अब यिनीहरूको अलिक समय पछाडि यिनीहरूको पार्टी खुल्छ, पार्टी खुलेको केही समयपछि टसल सुरु हुन्छ अनि यिनीहरू पनि फुट्छन्। जय नेपाल पार्टी जय एकातिर हुन्छ, नेपाल अर्कोतिर हुन्छ, चाँडै फुट्छ। यो केही छैन, किनभने विचारले जोडिएको भए पो हुन्छ त। त्यही राप्रपाको विचार राजा ल्याउने, उसले राजा ल्याएन म ल्याउँछु अरे, कसरी हुन्छ? त्यसकारण हुँदैन, केही पार लाग्नेवाला छैन।
हस्, समय र संवादलाई धन्यवाद छ मनोजजी।
हस्, धन्यवाद।